भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्र न चक्रा जरसं तनूनां पुत्रासु यत्र पितरो भवन्ति मानो मत्ताय हरिविशताय रुदन्तु। अदितिर्देवरदितिरन्तरिक्षमदितिर्माता सपित्रा सपुत्र विश्वे देवा अदितिर्पञ्चजनादितिर्जातमदितिर्जनितम्। ॐ देव शान्तिरन्तरिक्षगुः शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुः शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यतः समीयसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो अभयं न पशुभ्यः सुशान्तिर्भवतु। ॐ शान्तिः शान्तिः शान्तिः। पूजा गर्नु किताब। हरि ओम। जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वै श्रवणाय कुर्महे स मे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् सम्बाहुभ्यां धमति सम्पतत्रिर्द्या वा भूमि जनयन् देवैकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामेष पारं न याति। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्रीदक्षिणामूर्तये नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीलक्ष्मीनारायणाभ्यां नमः। बोलिए भागवत भगवान की, कृष्ण कन्हैया लाल की, वैदिक सत्य सनातन धर्म की। श्रीमद्भागवते परम ब्रह्म परमात्मा भगवान लक्ष्मीनारायण भगवानका चरणमा वन्दन, भागवत भगवानमा वन्दन। श्रोतावृन्द, घर घरबाट दीप टेलिभिजनको माध्यमद्वारा यो भागवत कथा रसपान गर्नुहुने समस्त परीक्षित समान श्रोतावृन्द भक्तजनहरूमा नमन गर्दै सद्गुरु चरण कमलेभ्यो नमः, माता पितृ चरण कमलेभ्यो नमः, सबैलाई नमन गर्दै भागवतको कथा आरम्भ पूर्व भगवानको छोटो नाम सङ्कीर्तन गरौँ। भगवानको नाम सङ्कीर्तनले हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। सत्कर्ममा केही त्रुटि हुन गयो भने पनि त्यसलाई यो नाम सङ्कीर्तनले पुरा गर्दछ। एकैछिन भगवानको नाम सङ्कीर्तन गरौँ। राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल।
राधे मुरली नन्दलाल,
राधे मुरली मनोहर नन्दलाला।
राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल,
श्री राधे गोविन्द गोविन्द गोपाल।
राधे मुरली मनोहर नन्दलाल,
राधे मुरली मनोहर नन्दलाला। राधे
गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल,
राधे गोविन्द गोविन्द गोपाल। राधे मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, राधे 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 गोविन्द गोविन्द गोपाल।
गोपाल।
बोले राधा गोविन्द भगवान के,
जय।
आनंद कंद भगवान के जय, भागवत भगवान के। अब हामी श्रीमद्भागवत कथा आरम्भ गर्न लागिराखेका छौँ। श्रीमद्भागवतले हामी सबै मानवको कल्याण गर्दछ, जसले श्रद्धापूर्वक श्रवण गर्दछ, मनन गर्दछ, निधिध्यासन गर्दछ, त्यसको कल्याण हुन्छ। भगवान शुकदेव र महाराज परीक्षितको संवाद छ। हिजोका दिनमा सुदामाको चरित्र, भक्त सुदामा भगवानमा कस्तो प्रकारले भक्ति गर्नु पर्दछ भक्त सुदामाले दर्शाउनु भएको छ। भगवानसँग माग्ने होइन, भगवानलाई प्रेम गर्ने, नमागे पनि परमात्माले आफ्नो भक्तलाई दिनुहुन्छ। माग्नाले प्रेमधारा टुट्छ। निष्काम भक्तिको महिमा सुदामाको चरित्रबाट वर्णन गरिएको छ। र यो सुदामाको चरित्र पश्चात भगवान शुकदेवले वर्णन गर्दै हुनुहुन्छ। सूर्य ग्रहणमा सम्पूर्ण यदुवंशीहरू समन्त पञ्चक नामको क्षेत्र तीर्थ छ, जुन तीर्थमा गएर सूर्य ग्रहणमा स्नान गर्यो भने पापबाट मुक्ति हुने कुरा वर्णन गरेको छ। समन्त पञ्चक क्षेत्र भगवान परशुरामले सम्पूर्ण पापी क्षेत्रीयहरूलाई मारेर ती पापी क्षेत्रीयहरूको रगतको कुण्ड सम्पूर्ण त्यसमा तीर्थका जलहरू ल्याएर भगवान शंकरले, भगवान परशुरामले त्यो तीर्थमा राख्नुभएको हुनाले त्यो समन्त पञ्चक तीर्थ अत्यन्त उत्तम तीर्थ बन्न गएको छ। सम्पूर्ण यदुवंशीहरू सूर्य ग्रहणमा समन्त पञ्चक तीर्थमा अनेकौं ऋषिमुनिहरूसँग भेट भएको छ, सत्सङ्ग भएको छ। नारद आदि ऋषिमुनिहरू, पाँच पाण्डवसँग भेट भएको छ। पाँच पाण्डवकी पत्नी द्रौपदी र भगवान श्रीकृष्णका 16,108 रानीहरूबीच त्यहाँ संवाद भएको प्रसङ्ग रहेको छ। द्रौपदीले भगवान कृष्णका ती 16,108 रानीलाई हजुरहरूको विवाहको क्रम, विवाहको पद्धति कसरी विवाह भएको छ त्यो सम्पूर्ण विधि द्रौपदीले सोध्नु भएको प्रसङ्ग छ यहाँ। र द्रौपदीलाई भगवान श्रीकृष्णका 16,108 रानीले आफ्नो विवाह कसरी भएको थियो यो प्रसङ्ग वर्णन गरेर सुनाएका छन्। त्यो समन्त पञ्चक तीर्थमा स्नान गरे बलरामचन्द्रले आफ्नी पत्नी रेवतीलाई साथमा ल्याएर यज्ञ गरेको प्रसङ्ग रहेको छ यहाँ। र यसै श्रीमद् भागवतको उत्तरार्धमा अर्जुनद्वारा सुभद्रा हरणको प्रसङ्ग रहेको छ। भगवान शुकदेव भन्दै हुनुहुन्छ, अर्जुनसे तीर्थयात्रायां पर्यटन नवनीं प्रभु गतः प्रवासमशृणुन्ने मातुलेयीं सात्मनः। तीर्थयात्रा प्रवासमा रहनुभएको छ अर्जुनजी। तीर्थयात्रामा यहाँ विवाहको तयारी भएको छ। भगवान श्रीकृष्ण र बलरामकी बहिनी सुभद्राको विवाहको तयारी दुर्योधनसँग गरिएको छ, तर सुभद्रालाई विवाह गर्ने इच्छा छ भगवान श्रीकृष्णसँग। अर्जुनलाई पनि सुभद्रासँग विवाह गर्ने इच्छा थियो। त्यही नै हस्तिनापुरमा नै द्वारकामा, हस्तिनापुरबाट अर्जुनजी जानुभयो द्वारकामा, तपस्वी वेशमा मुनि वेशमा रहनु भएको छ। अर्जुनजी जसले जे जे प्रश्न सोध्दथे शास्त्रका, अर्जुनले सबै बताउनुहुन्थ्यो। अन्त्यमा भगवानका परम भक्त अर्जुनले सुभद्रालाई हरण गरेर लिएर जाँदा बलरामचन्द्रजी रिसाउनु भएको प्रसङ्ग छ। बलरामचन्द्रजीले रिसाउँदाखेरि भगवान श्रीकृष्णले सम्झाउन लाग्नुभयो, हे दाजु, तिनी अर्जुन हुन्, कुनै साधु होइनन्, सन्यासी होइनन्। अर्जुनले मेरी बहिनी सुभद्रालाई हरण गरेका छन्, योग्य छन् अर्जुन, हजुर नरिसाउनुहोस् भनेर भगवान कृष्णले बलरामचन्द्रजीलाई सम्झाउनु भएको छ। एकैचोटि अब भगवान श्रीकृष्ण श्रुतदेव ब्राह्मणका घरमा र जनक राजाका दरबारमा भगवान श्रीकृष्ण पाल्नु भएको छ। एकैचोटि श्रुतदेव ब्राह्मणलाई कृष्ण स्यासि दिदिज श्रेष्ठ श्रुतदेव इति श्रुतः कृष्णैक भक्त्या पूर्णार्थः शान्तः कविरलम्पटः। भगवान श्रीकृष्णका भक्त थिए श्रुतदेव ब्राह्मण। एकैचोटि भगवानले दुईवटा रूप धारणा गरेर एक रूप श्रुतदेव ब्राह्मणका घरमा गएर ज्ञान दिनुभएको छ, दर्शन दिनुभएको छ। अर्को रूप यता जनक राजाका दरबारमा जानुभएको छ मिथिला नगरीमा।
सौवास विधि विदेहेषु मिथिलायां गृहाश्रमी अनिहया गताहार्या निर्वर्तित निजक्रियः। जान लाग्नुभयो, स्वागत गर्नुभयो श्रुतदेव ब्राह्मणले। जनक राजाले भगवान श्रीकृष्णलाई, भगवान श्रीकृष्णले दर्शन दिएर ज्ञान दिएर जनक राजा र श्रुतदेव ब्राह्मणको उद्धार गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। अब यो श्रीमद् भागवतमा वेदस्तुति पाँचवटा स्तुति छन्। पाँचवटा स्तुतिमा यो वेदस्तुति महत्त्वपूर्ण प्रसङ्ग हो। वेदस्तुति गर्नुभन्दा अगाडि यहाँ राजा परीक्षितले प्रश्न गर्नुभएको छ, हे ब्रह्मन, हे भगवान, ब्रह्मन् ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतयः साक्षात् सदसतः परे। हे भगवान, वेद त सगुण हो, सगुण रूपी वेदले निर्गुण रूपी ब्रह्मलाई कसरी प्रतिपादन गर्दछ त? मलाई यो विषयमा बताउनुहोस् भनेपछि भगवान शुकदेवले बताउनुहुन्छ, बुद्धिन्द्रिय मनः प्राणान् जनानाम सृजत् प्रभु मात्रार्थं च भवार्थं च आत्मने अकल्पनाय च। भगवानले चतुर्विध पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटालाई भनिन्छ चतुर्विध पुरुषार्थ प्राप्त गर्नको लागि बुद्धि, इन्द्रिय, मन र प्राण प्रदान गर्नुभएको छ प्राणीलाई। यसैबाट धर्म, अर्थ, काम, मोक्ष गर्न सकुन्। जुन यो प्रश्न गर्यो हे राजा परीक्षित, अघि एकपटक देवर्षि नारदले यही प्रश्न कलाप ग्रामवासी ऋषिमुनिहरूलाई प्रश्न गर्नुभएको थियो। त्यतिखेर वेद त सगुण छ, सगुण रूपी वेदले निर्गुण ब्रह्मलाई कसरी प्रतिपादन गर्दछ त? निर्गुणको त प्रतिपादन गर्नै सकिँदैन। वेद भनेको विदज्ञाने धातुबाट वेद शब्द भन्दछ। अपौरुषेयम वाक्यम वेद, कसैद्वारा निर्माण भएको होइन, स्वयं प्रकटे वेद। यो वेदले ब्रह्म त निर्गुण छ, कसरी जान्दछ? यस विषयमा जसरी सुतिराखेका राजालाई प्रजाहरूले सिधै गएर बोलाउन मिल्दैन, तर निधाएका ती राजाहरूलाई बोलाउनु छ भने त्यो राजाकै गुणगान गाएर बाहिरबाट गाना गरिसकेपछि राजाको जसरी निद्रा खुल्दछ, त्यस्तै गरी यो निर्गुण ब्रह्मलाई पनि हे भगवान हजुर सगुण रूपमा आउनु पर्यो भनेर भगवानको पहिला स्तुति गरिन्छ। सगुण रूपमा आइसकेपछि मात्रै हजुरको प्रतिपादन, हजुरको स्तुति गर्न सकिन्छ भनेर वेदहरूले पहिला भगवानलाई सगुण रूपमा आउनको लागि स्तुति गर्दछन्। सनक, सनन्दन, सनत कुमार, सनातन मध्ये चार वेद मध्ये सनन्दनले यो वेद गाएका छन्। जय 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 हजा मजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोकशा मखिल शक्त्यवबोधकते क्वचिद जयात्मना सचरतो नुचरन् निगमः। यो वेदका एक एक श्लोक अत्यन्त महत्त्वपूर्ण छन्। स्तुति गर्दछन् यहाँ भगवानको अद्भुत स्तुति। यो यसैमा यो वेदस्तुतिको व्याख्या विस्तृत रूपमा भन्दा आज यो भागवतको संक्षेपमा यो पूर्ण गर्ने मैले विचार गरेको छु। एकादश द्वादश स्कन्ध यसको व्याख्यालाई यति सानो छोटो समयमा यो व्याख्या पुग्दैन।
यही वेदस्तुतिमा नै एउटै श्लोकलाई चतुर्मासा गर्न सकिन्छ। यति महत्त्वपूर्ण छ यो वेदस्तुति। यसलाई मैले हिजोका दिनमा हजुरहरूलाई पाठ गरेर श्रवण गराएकी थिएँ। अब यो श्रीमद्भागवतको दशम स्कन्धको 88औं अध्यायमा महाराज परीक्षितले प्रश्न गर्नुभएको छ, हे भगवान, भगवान शिवका भक्त, भगवान विष्णुका भक्त कसरी छुट्टिन्छन्? भगवानले देवासुर मनुष्यस्य ये भजन्ते शिवं शिवं प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्या पतिं हरिमे। भगवान विष्णु नै शिव हुन्, शिव नै विष्णु हुन्, शिव र विष्णुमा भेद छैन। तर भगवान शिवका भक्त धनी, भगवान विष्णुका भक्त किन गरिब रहन्छन् हे भगवान? भने भगवानले आफ्नी लक्ष्मीलाई नै आफ्नो साथमा एकछिन छोड्नुहुन्न। नारायणले सधैँ लक्ष्मी नारायणकै पासमा रहने, तर भोलेनाथ भगवान शङ्करले चाहिँ सर्वस्व नै आफ्ना भक्तलाई प्रदान गर्ने। भगवान शङ्करका भक्त, यसै विषयमा अघि एकपटक भगवान शङ्कर र भगवान विष्णुमा कति फरक छ। एक समय भगवान शङ्करले भस्मासुर नाम गरेको दुष्ट दैत्य थियो। त्यो भस्मासुरले कठोर तपस्या गरे भोलेनाथ भगवान शङ्करको। उसले कस्तो वरदान माग्यो त भस्मासुरले भोलेनाथ भगवान शङ्करसँग भने, हे भगवान, मलाई वरदान दिनुहुन्छ भने मैले जसको शिरमा हात राख्दछु त्यो डढेर भस्म खरानी हुनु परोस्, यस्तो वरदान माग्यो। भगवान शङ्करले तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसकेपछि त्यो भस्मासुरलाई वृकासुर पनि भनिन्छ। विचार गर्यो, यसो हेऱ्यो भगवान शङ्करको समीपमा अति सर्वसुन्दरी देवी साक्षात जगजननी भगवती दुर्गा माता महादेवी भवानी पार्वतीलाई देख्यो। अति सुन्दरी देख्यो। भोलेनाथ भगवान शङ्करलाई मार्न पाए त मैले यी पार्वती मैले विवाह गर्न पाउने थिएँ। विचार गर्न लाग्यो वृकासुरले, अब भगवान शङ्करलाई नै मार्ने विचार गर्यो। भगवान शङ्करको शिरमा हात राख्दछु भनेर वृकासुर गयो। भोलेनाथ भगवान शङ्कर अब आफैले वरदान दिएको दुष्ट दैत्यले आफैलाई मार्न खोज्यो। भगवान शङ्कर अत्यन्त चिन्तित भएर भगवान अब विष्णुले फेला पारी, विष्णुसँग फेला पर्यो त्यो वृकासुर। बीच बाटोमा खेदाउँदै थियो, भगवान विष्णु त्यहाँ प्रकट हुनुभयो। लक्ष्मीनारायण भगवान, भगवान विष्णुले भन्न लाग्नुभयो, हे वृकासुर, हे भस्मासुर, तिमी कहाँ जान लागेका छौ? उसले भन्न लाग्यो कि शिवकी पत्नी पार्वती अति सर्वसुन्दरी लाग्यो, म त त्यो शिवको शिरमा हात राखिदिन पाए डढेर उनी भस्म खरानी हुने थिए, म पार्वती मैले विवाह गर्न पाउने थिएँ। भगवान विष्णुले भन्न लाग्नुभयो कि हे वृकासुर हेर, भगवान विष्णुले जुक्ति निकाल्नुभयो, वृकासुरलाई कसरी भस्म गराउने त? यो दक्ष शापात् पैशाच्यं प्राप्तः प्रेत पिशाचराटे यदि वस्तत्र विश्रम्भो दानवेन्द्र जगते गुरौ। त्यो शिवले दिएको त वरदानै नलाग्ने भइसकेको छ। हेर वृकासुर, अघि एकपटक दक्षले यज्ञ गरेका थिए, दक्षले शिवलाई यस्तो श्राप गरेका छन् कि केही पनि उनले दिएका श्राप वरदान केही पनि नलाग्ने भएको छ। भूत प्रेत पिशाचका मालिक उनले तिमीलाई वरदान दिएको भन्ने सोचेका छौ, तर त्यो वरदान तिमीलाई लाग्दैन। हेर वृकासुर, नपत्याए तिमीले त्यो आफ्नो हातै आफ्नै शिरमा राखेर हेर त। त्यो वृकासुरले आफ्नै शिरमा हात राख्यो त वृकासुर डढेर भस्म खरानी भएको छ। बोलिए लक्ष्मी नारायण भगवान की जय।
भस्म खरानी भयो। यस्ता भगवान लक्ष्मीनारायणको महिमा भागवतमा वर्णन गरिएको छ। अब यहाँ भृगु ऋषिको परीक्षा, भृगु ऋषिले तीनै देवको परीक्षा गर्नुभएको प्रसङ्ग रहेको छ। यहाँ ब्रह्मा, विष्णु, महेश्वर, कुन देवतामा कुन गुण बढिरहेछ त भृगु ऋषिलाई परीक्षा लिन पठाएका छन्। तस्य जिज्ञासया ते वै भृगुं ब्रह्मसुतं नृपः तज्ज्ञप्तै प्रेषयामाशु शोभ्यज्ञात ब्रह्मणा सवा। भृगु ऋषि आफ्ना पिता ब्रह्माजी, भोलेनाथ भगवान शङ्कर, लक्ष्मीनारायण भगवानमा कुन चाहिँ गुण बढिरहेछ त यसको परीक्षा लिनु पर्यो भनेर सबैभन्दा पहिला जानुभयो ब्रह्मलोकमा। ब्रह्माजी कहाँ गएर भृगुका ब्रह्माजीका पुत्र थिए भृगु, तर आफ्ना पिताजीलाई प्रणामै नगरी अगाडि उभिरहे। ब्रह्माजीलाई त्यतिखेर रिस उठ्यो, मेरो छोरो भएर पनि मलाई सम्मान गर्दैन, नमस्कार प्रणामसम्म गर्दैन। त्यतिखेर ब्रह्माजीको अनुहार रातो भयो। रातो रङ्ग हो रजोगुण, ब्रह्माजीमा रजोगुण धेरै छ, त्यसै कारणले संसारको सृष्टि हुन्छ। अब त्यहाँबाट भृगु ऋषिले विचार गर्नुभयो कि मेरो पिताजी ब्रह्माजीमा रजोगुण बढिरहेछ। त्यहाँबाट जानुभयो कैलाश धाममा। कैलाश धाममा गइसकेपछि भोलेनाथ भगवान शङ्करका अगाडि भोलेनाथ भगवान शङ्करले जब भृगु ऋषिले सम्मान गरेनन् भोलेनाथ भगवान शङ्करलाई पनि, भोलेनाथ भगवान शङ्कर रिसाएर त्रिशूल लिएर जब भृगु ऋषिलाई मार्न खोज्नु भएको थियो, सतीले रोकिन्। भोलेनाथ भगवान शङ्करमा तमोगुण बढिरहेछ। वैकुण्ठ धाममा जानुभयो। भगवान नारायण क्षीरसागरमा शयन गरिराख्नु भएको छ। लक्ष्मीजीले भगवानको चरण सेवा गरिराख्नु भएको थियो। गएर सिधै गएर भृगुले गएर भगवान नारायणका छातीमा आफ्नो लात्ताले हान्नु भएको छ। भृगु लान्छन चिन्ह रूपले भगवान रहनुभयो। भगवान नारायणले प्रणाम गरेर भन्नुभयो, हे भृगु ऋषि, आज हजुरले मेरो महिमा बढाइदिनु भएको छ। हजुरको जुन चरण चिन्ह सदा मेरो यो छातीमा रहिरहनेछ। स्तुति गर्नुभयो भगवान नारायणले। भगवान नारायणमा बढी सत्व गुण रहेछ। त्रिदेवको परीक्षा भृगु ऋषिले गर्नुभएको प्रसङ्ग रहेको छ। सत्वगुणबाट संसारको पालन, तमोगुणबाट संसारको लय, रजोगुणबाट संसारको सृष्टि, यी सत्व रजो तमोगुणको विषयमा यहाँ वर्णन गर्नुभएको छ। र एक समय एकजना ब्राह्मणका सन्तान जन्मदै मर्दै गर्थे। एकदाम द्वारवत्यां तु विप्रपत्न्या कुमारकः जातमात्रो भुवं स्पृष्ट्वा ममार किल भारतः। एक समय द्वारकामा एक ब्राह्मणका सन्तान जन्मदै मर्दै गर्न लागे। 8वटासम्म मरिसके। रिसाएर अब ती ब्राह्मण द्वारका नगरीमा का द्वारमा आएर भगवान कृष्णलाई गाली गर्न लागे। यो द्वारकामा सच्चा राजा कोही पनि रहेनछन्, क्षेत्रीय कोही रहेनछन्। यस्तो अवस्था मेरो किन हुन गएको छ त भने राज्यमा सच्चा राजा नभएर गाली गर्न लागे, क्षेत्रीय रहेनछन् यहाँ। अर्जुनले सुन्न लाग्नुभयो, हे ब्राह्मण देव, भन्नुहोस् हजुरलाई के आपत पर्यो? उन ब्राह्मणले भन्न लागे, मेरा सन्तान जन्मदै मर्दै 8वटासम्म सन्तान जन्मदै मर्दै गरे, कसैले रक्षा गर्न सक्दैन। अर्जुनले भन्न लागे कि हे ब्राह्मण देव, अब अर्को सन्तान हुँदाखेरि तिमीले मलाई बोलाऊ, मैले तिम्रो मसँग गाण्डीव धनु छ, तिम्रो सन्तानलाई मैले रक्षा गर्न सकिनँ भने हे ब्राह्मण देव, म हजुरकै अगाडिमा अग्निमा हाम फालेर मर्नेछु। मैले यो प्रतिज्ञा गरेँ। ब्राह्मण देव गए, पत्नी गर्भवती थिइन्। ब्राह्मणको बालक जन्मने बेला हुन लागेपछि अर्जुनलाई स्मरण गरे। अर्जुनले त्यो गाण्डीव धनुले बाणै बाणको एउटा पिंजडा बनाइदिए। आएपछि त छोरा सन्तान जन्मिएर मरेको लास त हुन्थ्यो आफ्नो सन्तानको, त्यतिखेर त झनै त्यो ब्राह्मणको पत्नीबाट बच्चा रोएको जन्मिएको आवाज मात्रै आउँछ, बच्चाको कुनै शरीर छैन। अब विचार गर्न लाग्यो कि अर्जुनले, मैले ब्राह्मणको बच्चालाई मैले बचाउन सकिनँ, अब मैले जुन प्रतिज्ञा गरेको थिएँ म बाँचेर के भएर, म क्षेत्रीय भएर मैले रक्षा गर्न सकिनँ भनेर अर्जुन तत्कालै ती ब्राह्मणका सामुन्नेमा सलो बनाएर प्राण त्याग गर्न खोजेका थिए। भगवान श्रीकृष्ण त्यहाँ पाल्नु भएको छ, हे अर्जुन, तिमीले प्राण त्याग नगर, म जसरी हुन्छ यी ब्राह्मणको बच्चालाई म खोजेर लिएर आउनेछु। भगवान श्रीकृष्ण पाल्नु भएको छ त्यहाँ। भगवान श्रीकृष्ण र अर्जुन अब ब्राह्मणको बालक खोज्नको लागि अतल वितल सुतल तलातल रसातल महातल पाताल सातै तला खोजिसक्नुभयो, बालक फेला पर्दैन। सातै लोक खोजिसक्नुभयो, बालक फेला पर्दैन। अक्षरातीत जहाँ परब्रह्म परमात्मा भगवान नारायणको दिव्य धाम थियो, त्यही धाममा पुग्नु भएको छ भगवान श्रीकृष्ण, जहाँ अष्टभुजाधारी भगवान नारायण विराजमान हुनुहुन्थ्यो। भगवान नारायणको भगवान श्रीकृष्णले प्रणाम गर्नुभएको छ। भगवान नारायणले भन्न लाग्नुभयो, हे भगवान कृष्ण, हजुरका बालकलाई मैले यहाँ, यो ब्राह्मणको बालकलाई मैले ल्याएर यहाँ राखेको छु। मैले हजुरहरूलाई मैले सूचना गराउनको लागि मैले यो बालकलाई यहाँ ल्याएको हुँ। हजुरले पृथ्वी तलमा अवतार लिनुभएको 121 वर्ष हुन लाग्यो। हजुर अर्जुन र कृष्ण त मेरै अंश नर र नारायणबाट अवतार लिनुभएको छ। अब स्वधाम आफ्नो धाममा आउने बेला हुन लागेको छ। भगवान श्रीकृष्णलाई नारायणले सूचना गर्नुभएको छ। पूर्ण कामावपि वाम नर नारायण ऋषि धर्ममाचरतां स्थित्यै ऋषभौ लोक सङ्ग्रहम्। नर र नारायण भएर अवतार लिनुभएको हजुरहरूको अब अवतारको सकिन लागेको छ समय अवधि, आफ्नो धाममा आउने बेला हुन लाग्यो। यो सूचना गराउनको लागि मैले ब्राह्मणको बालकलाई यहाँ ल्याएर राखेको छु। यो ब्राह्मण बालक लिएर उनी ब्राह्मणलाई बुझाइदिनुहोस्। भगवान नारायणलाई प्रणाम गरेर भगवान कृष्ण र अर्जुनले ब्राह्मणको बालकको रक्षा गर्नुभएको प्रसङ्ग यो दशम स्कन्धको 89औं अध्यायमा, 90 अध्यायमा चाहिँ महिषी गीता, भगवानका प्रत्येक रानीहरूले गाएको गीता, भगवान श्रीकृष्णसँग सबैको तुलना, न्याउली चरीसँग तुलना गरेका छन्, चखेवासँग तुलना गरेका छन्, भगवानलाई समुद्रसँग तुलना गरेका छन्। वियोगले, भगवानको वियोगले, भगवानको वियोग भएर एक क्षण रहन सक्दैनथे भगवान कृष्णका रानीहरूले गाएको गीतालाई भनिन्छ महिषी गीता। अब यो दशम स्कन्ध कथा संक्षेपमा मात्रै, मैले विस्तृत रूपमा यो छैठौँ दिनसम्म हजुरहरूलाई यो भागवतभित्रको संक्षिप्त संक्षिप्त कथालाई मात्रै हजुरहरू सामु मैले प्रस्तुत गरेँ। यो विस्तृत रूपमा व्याख्या गर्ने समय कुनै समय मिल्यो भने बताउला, तर भागवतभित्र के रहेछ मात्र यति बुझाउन खोजेकी हुँ। अब यो दशम एकादश स्कन्धलाई भागवतको 10 लक्षण मध्ये मुक्ति लक्षण मानिएको छ। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानुकथा निरोधे। अब आउँछ मुक्ति लक्षण। महाराज परीक्षितले प्रश्न गर्नुभयो, हे भगवान, ब्रह्मण्यानां वदान्यानां नित्यं वृद्धोपसेविनां विप्रसाप कथमभुदे वृष्णीनां कृष्ण चेतसाम्। यदुवंशीहरूलाई पनि ब्राह्मण ऋषिमुनिहरूद्वारा श्राप परेको छ रे। कसरी श्राप परे? यदुवंशी त भगवान श्रीकृष्णको वंश, भगवान श्रीकृष्णका वंशमा पनि भगवान श्रीकृष्णकी पत्नी जाम्बवतीबाट जन्मिएका थिए छोरा साम्ब। यदुवंशीहरूको बिस्तारै बिस्तारै बुद्धि बिग्रदै जान लागिसकेको थियो। भगवान श्रीकृष्णको वचनलाई मान्दैन थिए। एक समय त ऋषिमुनिहरू जहाँ पिन्नारक क्षेत्र थियो। पिन्नारक क्षेत्रमा ऋषिमुनिहरू तपस्या गरेर रहनुभएको छ। त्यहाँ कस्ता ऋषिमुनिहरू हुनुहुन्थ्यो? विश्वामित्रो असितः कण्वो दुर्वासा भृगुरङ्गिरः कश्यपो वामदेवो त्रिरे वशिष्ठो नारदादयः। यस्ता ऋषिमुनिहरू तपस्यामा तल्लीन हुनुहुन्थ्यो। ती साम्बालाई स्त्री बनाएर, गर्भवती स्त्री झैँ बनाएर लगेर ती ऋषिमुनिहरूका अगाडि गएर सोध्न लागे। ती यदुवंशी भगवान श्रीकृष्णका वंशहरू गएर, हे मुनिवर, यिनीलाई छोरो पाउने इच्छा छ, तर यिनले छोरा जन्माउँछिन् कि छोरी जन्माउँछिन्? हजुरहरू त तत्त्वदर्शी त्रिकालदर्शी हुनुहुन्छ, बताउन सक्नुहुन्छ, बताउनुहोस् त। ऋषिमुनिहरूको परीक्षा लिन खोजे, सत्य बचाउन सक्छन् कि सक्दैनन्? ऋषिमुनिहरूले रिसाएर श्राप दिनुभएको छ दुर्वासाले, हे दुष्ट, यिनीले त 56 कोटी यदुकुल नाश गर्ने मुसल जन्मन्छ यिनबाट। श्राप दिनुभयो। त्यहाँबाट मुसल सृष्टि भयो। त्यो मुसललाई यमुनाका किनारमा लगेर मुसललाई घोटे चूर्ण बनाए। समुद्रको किनारमा गएर समुद्र सलिले प्रत्याल लोहम चास्यावशेषितम कश्चिन् मत्स्योग्रहिशिल्लोहम चूर्णानि तरलैस्ततः। घोटे त्यो मुसलको घोटेका ती कणहरूबाट मयरक नामका वृक्षहरू, बिखालु वृक्षहरू सृष्टि भए। बाँकी रह्यो अन्तिमको टुक्रो। त्यो अन्तिमको टुक्रो लागि समुद्रमा फाले। त्यो मुसललाई समुद्रमा फालेपछि त्यो फलामलाई माछोले निल्यो। त्यो माछोलाई जाल हाल्दै एउटा माझीले लग्यो। माझीले लगिसकेपछि त्यो माछोलाई आफ्नो घरमा लगेर जब गर्दा त्यहाँ मुसलको टुक्रो छ, बाणको टुप्पामा उनी त्यो मुसललाई उनिसकेपछि अब यहाँ यहीबाट यदुवंशलाई नाश गर्ने एउटा कारण बनेको छ त्यही मुसलको टुक्रो। एक समय वसुदेवका दरबारमा देवर्षि नारद पाल्नु भएको छ। वसुदेवले देवर्षि नारदलाई स्वागत सत्कार गर्नुभयो, अतिथि सत्कार गर्नुभयो, मुनिको सेवा गर्नुभयो। भागवत धर्मका विषयमा प्रश्न गर्नुभएको छ देवर्षि नारदलाई वसुदेवजीले। त्यतिखेर देवर्षि नारदले वसुदेवजीलाई भन्न लाग्नु भएको छ, हे वसुदेव, म तिमीलाई अघि एकपटक ऋषभदेवका 100 भाइ छोरामध्ये नवयोगेश्वर र निमि राजा, नवयोगेश्वर थिए, ती नवयोगेश्वर र निमि राजाको जुन संवाद छ त्यो संवादलाई ल्याएर म तिमीलाई उपदेश बताउँदछु। निमि राजाका दरबारमा एक समय नवयोगेश्वर थिए। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलः चमसः करभाजनः। यति थिए नवयोगेश्वर, जन्मजात ज्ञानी, वैरागी, महान ज्ञानी। निमिका दरबारमा गए। एक समय ती नवयोगेश्वरे महाराज निमिले नवयोगेश्वरलाई प्रश्न गर्नुभएको छ, भागवत धर्म के हो? हे मुनिवर, मलाई भागवत धर्मको विषयमा बुझ्ने इच्छा छ। तिमीले वसुदेव जुन प्रश्न गरेका थियौ त्यही प्रश्न निमिले कविलाई गरेका थिए। पहिला थिए नवयोगेश्वर मध्ये कवि। तिनै कविले बताउन लागेका छन् भागवत धर्म भनेको के हो त भने, मन्ये कुतश्चिदि भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धेरसदात्मभावात् विश्वात्मना यत्र निवर्तते। भागवत धर्म भनेको भगवानको चरणारविन्दमा नित्य रहनु, भगवानको चरण सेवामा रहनु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृता स्वभावाते करोति यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। भागवत धर्म के हो भने शरीर, मन र वचनले जति कर्म गरिन्छ ती कर्महरूबाट गरिएका जब सम्पूर्ण कर्म जति छन् भगवत अर्पण कर्म, भगवानलाई अर्पण गरिएर गरिएको कर्मलाई भनिन्छ भगवत धर्म। जति कर्म गरे पनि फल आशा नगर्ने भगवत अर्पण कर्मलाई नै भागवत धर्म। अर्को निमिको प्रश्न छ, अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणां यथा चरति यद् ब्रूते यैर्लिङ्गैरे भगवते प्रियः। भगवानका परम प्रिय भक्तहरूको लक्षण कस्तो हुन्छ हे भगवान, हे मुनिवर, भगवानका भक्तहरूको स्वभाव कस्तो हुन्छ? भगवानका भक्तहरू कस्ता हुन्छन् त भने सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मनः, सम्पूर्ण प्राणीहरूमा आत्मा रूपले देख्ने, सबैका सारा प्राणीमा आत्मा रूपले रहने भगवानका भक्त कस्ता हुन्छन् त? कसैले निन्दा गरोस्, स्तुति गरोस्, त्यसमा पनि समभाव। महापुरुष भगवानका भक्तहरूले स्तुति मलाई गरून् भनेर चाहँदैनन्। निन्दा गरोस् कि स्तुति गरोस्, सबैमा समभाव। किनभने भगवानका भक्तहरूको मन भगवानदेखि बाहेक अन्त छुटिएको हुँदैन, भगवानसँग जोडिएको हुनाले सम्पूर्ण भगवान जहाँ देख्छन् भक्तले त्यहीँ भगवान देख्छन्, भगवानदेखि बाहेक अरू देख्दैनन्। निन्दा गरोस् स्तुति गरोस्, त्यो निन्दा गर्नेवालालाई पनि आफै देख्छन्। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतस्थिरमतिर्भक्तिमान मे प्रियो नरः। गीताजीमा भगवान 12औं अध्यायमा भगवान कृष्णले अर्जुनजीलाई नै बताउनु भएको छ भगवानका भक्त कस्ता हुन्छन्। जो भगवानको भक्त छ भने शत्रु न मित्रु, न भक्त, भगवानका भक्तका न शत्रु नै हुन्छन् न कुनै मित्रु नै हुन्छन्। संसारमा भगवानदेखि बाहेक अरू देख्दैनन्। शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जितः, शीत गर्मी सबैमा समान सहनशीलता भएका हुन्छन् भगवानका भक्तमा। मन भगवानको चरणारविन्दमा नित्य लागिराखेको हुन्छ, भगवानदेखि एक क्षण पनि वियोग भएर रहन सक्दैनन् अनन्य भगवानका भक्तहरू। विसृजति हृदयं न यस्य साक्षात् धरिरवसा विहितोऽप्यघौघनाशः प्रणयरसनया घृताङ्घ्रिपद्मः स भवति भागवत प्रधान उक्तः। हृदयबाट ननिस्कने गरी जसको हृदयमा भगवानले वास गर्नुभएको छ त्यस्ता हृदयमा बस्नुहुने भगवानका भक्त जो छन् त्यो श्रेष्ठ भक्त हुन्। हे निमि राजा, हरिले बताउनु भएको छ भगवानका भक्तका विषयमा। अब फेरि राजा निमिले प्रश्न गर्नुभयो मायाका विषयमा। हे मुनिवर, हे भगवान, परस्य विष्णुरीशस्य मयि नामपि मोहिनी मे मायां वेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। माया के हो? भगवानकी माया को हुन्? मायालाई भनिएको छ कि अघटित घटना पटियसी माया। भएको वस्तुलाई छोपिदिने मायाको काम के हो त? भएको वस्तु सत वस्तुलाई छोपिदिने, नभएको वस्तुलाई देखाइदिने काम हो माया। मायाले यस्तो गर्दछिन्, नचाहुने संसारलाई मायाका आधारमा परमात्माले लीला गर्नुहुन्छ। मायालाई भनिएको छ सन्नाप्य सन्नाप्य भयात्मिकानो भिन्नाप्य भिन्नाप्य भयात्मिकानो सङ्गाप्य सङ्गाप्य भयात्मिकानो महाद्भुता निर्वचनीय माया। अनिर्वचनीय माया। माया न सत हो न असत हो। त मायाले भएको वस्तुलाई छोपिदिने, नभएको वस्तुलाई देखाइदिने भनेको यो भएको वस्तु हो ब्रह्म। ब्रह्म भगवानदेखि बाहेक यो केही पनि छैन, सबै भगवान हो। तर भगवानको अधिष्ठानमा, ब्रह्मको अधिष्ठानमा जगतलाई देखाइदिएकी छ, संसारलाई देखाइदिएकी छ। ब्रह्म सत्य भएको हुनाले यो जगत पनि सत्य जस्तो प्रतीति भएको छ, तर सत्य त होइन, यो जगत मिथ्या हो। ब्रह्मको ज्ञान भइसकेपछि यो जगत हराएर जान्छ। त्यसैले यो ब्रह्मको अधिष्ठानमा जगतलाई देखाइदिने काम हो माया। मायालाई भनिन्छ अज्ञान। अज्ञानलाई नाश गर्ने साधन हो ज्ञान। मायाबाट पार तर्नको लागि भगवानको शरणदेखि बाहेक अरू केही पनि छैन। यहाँ बताउँदै हुनुहुन्छ अन्तरिक्षले मायाका विषयमा। विवेक चूडामणिमा यो सन्नाप्य सन्नाप्य भयात्मिकानो भगवानले शङ्कराचार्यले यहाँ बताउनु भएको छ मायाका विषयमा। फेरि निमि राजाले प्रश्न गर्नुभयो, हे भगवान, हे मुनिवरे, अज्ञानीहरूको गति कस्तो हुन्छ त? अज्ञानीहरूले कसरी भगवानलाई प्राप्त गर्न सक्छन्? अथैतामैश्वरीं मायां दुर्दुस्तरात्मकृतात्मभिः तरन्त्यञ्जथुलो धियो महर्षिदमुच्यताम्। सारा अज्ञानी अबुझले कसरी भगवानलाई प्राप्त गर्न सक्छन्, मलाई यो विषयमा बताउनुहोस्। भगवानको परम भक्त नभइकन भगवानलाई प्राप्त गर्न सक्दैन। जबसम्म त्यो अज्ञानीले पनि कर्म, भक्ति, ज्ञान, सत्कर्म गर्दै जाने, चित्तलाई शुद्धि बनाउँदछ। चित्त शुद्धि भइसकेपछि चञ्चल मनलाई भक्तिद्वारा स्थिर गराएर अन्त्यमा गुरुको मुखबाट ब्रह्म ज्ञान प्राप्त गर्न सक्यो भने त्यस्ता अज्ञानीको पनि उद्धार हुनेछ। भगवान कृष्णले यहाँ भगवानका परम भक्त प्रबुद्ध नवयोगेश्वरमध्ये प्रबुद्धले यहाँ भगवानका अज्ञानीको गति कस्तो हुन्छ यस विषयमा बताएका छन्। अब पिप्पलायनले भगवान नारायणका स्वरूप सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा भगवानका रङ्ग फरक फरक रहन्छन्, कर्मयोगको रहस्य आदिका विषयमा बताएका छन्। फेरि नै राजा निमिले प्रश्न गर्नुभयो, भगवानका अवतारहरू कति छन्, किन अवतार लिनुहुन्छ, अवतारको प्रयोजनका विषयमा बताउनुहोस् हे महाराज, हे भगवान। द्रुमिलले भन्न लाग्नुभयो, भगवानका अवतारहरू यति छन् भनेर वर्णन गर्न सकिँदैन। जसले भगवानका अवतारहरूलाई यति नै छन् म बताउन सक्दछु भन्दछ, त्यो त बालक बुद्धि हो। भन्नुहुन्छ यहाँ, युवानन्तस्य गुणाननन्ता ननु क्रमिष्यन् सतु बालबुद्धि रजांसि भूमिर्गणयते कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः। बरु धुलाका कण गनेर सकिएला, पृथ्वीका आकाशका तारा गनेर सकिएला, तर भगवानका लीला अवतार यति नै छन् भनेर वर्णन गर्न सकिँदैन। जसले म वर्णन गर्न सक्छु भन्दछ त्यो त सतु बाल बुद्धि, केवल बालक बुद्धि हो, त्यो ज्ञानी होइन। द्रुमिलले भन्नुहुन्छ, भगवानले अवतार किन लिनुहुन्छ त भने साधु सन्तको रक्षा, दुष्टको विनाश, अधर्मको नाश, धर्मको रक्षाको लागि भगवानले अवतार लिनुहुन्छ। नवै योगेश्वर र निमीको संवाद यहाँ रहेको छ। यति वर्णन गरेर सुनाइसकेपछि भगवान श्रीकृष्णका परम भक्त थिए उद्धवजी भगवान श्रीकृष्ण सम्पूर्ण यदुवंशी सहित अब प्रवास क्षेत्रमा जान लाग्नु भएको थियो। उद्धवजी आएर भगवान श्रीकृष्णको शरणमा पर्नु भएको छ। हे भगवान, हजुरले मलाई, म त अज्ञानी छु, मलाई ज्ञान नदिकन हजुर कहीँ पनि नजानुहोस्, हजुरकै साथमा म जानेछु। भगवान कृष्णले भन्न लाग्नु, भगवानसँग उद्धवजीले प्रश्न गर्नुभएको छ, यो रहस्यमय शरीर छ, यो जीवन छ, यो जीवनलाई मैले कसरी बुझ्न सकौँ? हे भगवान, यो रहस्यमय छ यो शरीर, यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई। फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्व खुल्छन्। यो रहस्यमय जीवन बुझ्नको लागि मैले के गर्नु पर्ला? हे भगवान, हजुरले मलाई ज्ञान नदिकन प्रवास क्षेत्रमा नजानुहोस् हे भगवान, म हजुरको शरणमा परे। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यही विषयमा यो देवकोटाले प्रश्नोत्तर कविता लेख्नु भएको छ। यही प्रसङ्गलाई लिएर भगवान कृष्ण भन्नुहुन्छ कि हे उद्धव, तिमीले जुन यो प्रश्न गर्यौ, यही प्रश्न अघि एकपटक अब तिमीलाई ययातिका छोरा यदु र दत्तात्रेय भगवानका संवाद ल्याएर म तिमीलाई यसको उत्तर म बताउँदछु। श्रद्धापूर्वक सुन। दत्तात्रेय भगवान हुनुहुन्थ्यो अजगर वृत्ति। महापुरुषहरूको वृत्ति कस्तो हुन्छ त भन्दा अजिङ्गरको जस्तो। महापुरुषहरूलाई भोजन के खाएर म बाँचुला भन्ने भोजनको पनि चिन्ता हुँदैन। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्ने हाम्रो नेपाली उखान छ। महापुरुषहरूलाई अगाडि जे आउँछ त्यही खाने, त्यसमै सन्तुष्ट रहने। खाएर हामी कहिले पनि अगाउनेवाला छैनौँ। अगायौँ त हामी अहिलेसम्म। खाएर अगाउने भएदेखि हामीले आज बिहान भोजन गरेपछि भरे बेलुका गर्न नपर्ने नि। हामीले जन्मिएदेखिबाट अहिलेसम्म कति खायौँ होला त्यो हामीले हिसाब गरौँ त। जन्मेदेखिबाट अहिलेसम्म हामीले खाएको चामलको बोरा मात्रै हिसाब गर्ने हो भने त्यही चामलको बोराले किचेर हामी मर्छौँ होला। तर तैपनि हामी अगाएका छैनौँ, भरे बेलुका पनि आ गरेर खान्छौँ। त खाने यो शरीरको रक्षाको लागि महापुरुषहरूले चिन्ता गर्दैनन्, अगाडि जे आउँछ त्यही। किनभने खानको लागि चिन्ता त भक्तहरूले का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी तन्यम कथम निस्सरेत। आमाका गर्भमा रहेको बालक छ, त्यो बालकको रक्षाको लागि एकैचोटि बालकको सृष्टि सँगसँगै परमात्माले बालकको भोजनको व्यवस्था पनि सँगसँगै आमाका स्तनमा दुध बनाएर पठाइदिनुहुन्छ। बालकको सृष्टिसँगै भोजन पनि भगवानले व्यवस्था गर्नुभएको हुन्छ। हाम्रो व्यवस्था परमात्माले गर्नुभएको हुन्छ। भोजनको धेरै चिन्ता गर्नु पनि पर्दैन। भोजन सबै हामीले जति कमाउँछौँ जीवनभरि ती कमाएको सबै धन हाम्रो होइन, भोजन हाम्रो होइन, अन्न हाम्रो होइन। जति बनाउँछौँ बेलुका खाना भाँडोमा, त्यो सबै बनाएको त्यो भाँडाको खाना पनि हाम्रो होइन। जब थालीमा पस्कन्छौँ भोजन, त्यो थालीमा पस्केको सबै भोजन पनि आफ्नो होइन। आफ्नो मात्र भोजन कति हो त? जति भोजनले हाम्रो प्राणको रक्षा गर्छ, जति भोजनले हाम्रो प्राणको रक्षा गर्छ त्यति आफ्नो भएको हुनाले हामीलाई कति चाहिएला त यो प्राण रक्षा गर्न? त यो चिन्ता गर्नु पर्दैन खानाको चिन्ता। दत्तात्रेय भगवान भोजनको चिन्ता उहाँमा थिएन। अजङ्गर अजिङ्गर चाहिँ लड्नुहुन्थ्यो। ब्रह्मज्ञानमा मस्त, ज्ञानमा पारगामी भगवान, सन्तोषले सदा प्रसन्न अनुहार। दत्तात्रेय भगवानलाई यदु महाराजजीले जुन प्रश्न गर्नुभएको थियो त्यही प्रसङ्ग ल्याएर हे उद्धवजी म तिमीलाई बताउँदछु सुन भनेर भगवान कृष्ण भन्नुहुन्छ। दत्तात्रेय भगवानका 24 गुरु, 24 गुरुमा यी गुरुहरू हुनुहुन्छ। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रवि कपोतो अजगरः सिन्धु पतङ्गो मधुकृतिग्रजः मधुहा हरिणो मीनः पिङ्गला कुररुर्भकः कुमारी सरकृत सर्प ऊर्णनाभि सुपेशकृते। दत्तात्रेय भगवानका गुरु यति छन्। गुरु प्रकृतिका प्रत्येक पदार्थलाई गुरु मान्नु भएको छ दत्तात्रेय भगवानले। दत्तात्रेय भगवानले भन्नुहुन्छ कि हे यदु, मेरा गुरु पहिला गुरु हुनुहुन्छ पृथ्वी। पृथ्वीबाट हामीले के शिक्षा लिनु पर्यो भने सहनशीलता, धैर्य गर्ने क्षमता पृथ्वीबाट लिनु पर्यो। सन्त महापुरुषहरूमा सहन गर्ने क्षमता हुन्छ। एकजना महात्माजी गङ्गामा स्नान गर्न जान लाग्नु भएको रहेछ। एउटा व्यक्तिले गङ्गामा स्नान गरेर कलशमा जल लिएर आउँदै हुनुहुन्थ्यो। एउटा गृहस्थीको आँगनबाट आउनु पर्ने थियो उनका कुटीमा जानको लागि। ती गृहस्थीले ती सन्त महात्मालाई थुकिदियो। महात्माजीले विचार गर्नुभयो, अपवित्र भयो जल, फेरि स्नान गर्न जानु पर्यो। गङ्गामा फेरि स्नान गर्न जानुभयो। स्नान गरेर फेरि जल लिएर आउनुभयो कलशमा, फेरि पनि त्यही बाटो आउनु पर्यो। गृहस्थीले फेरि पनि थुकिदिए महात्माजीलाई। फेरि गए गङ्गामा, फेरि स्नान गरे, फेरि जल लिएर आए, फेरि पनि थुकिदिए। यो रीतिले सयौं पटकसम्म उनले थुक्दा महात्माजीले एक शब्द बोलेका छैनन्। गङ्गामा स्नान गर्दै जल ल्याउँदै, त्यहाँबाट फर्किँदै फेरि गङ्गामा जाँदै स्नान गर्दै 100 चोटिसम्म थुक्दा पनि महात्माजीका मुखबाट एक शब्द पनि निस्किएन र अनुहार मलिनो पनि भएन, रिस पनि उठेन महात्माजीलाई। प्रणाम गरेर उनीलाई भने, हे बाबु, आज तिमीले मलाई धन्य बनायो। हेर, तिम्रो कारणले गर्दा आज मैले गङ्गामा 100 चोटि स्नान गर्न पाएँ। गङ्गामा 100 चोटि स्नान गरेको फल मिलेको छ मलाई बाबु। त्यस दिनदेखिबाट ती गृहस्थी ती महात्माजीको परम शिष्य, परम शिष्य, परम भक्त भएर रहेका छन्। ज्ञानी महापुरुषहरूले बोलेर उपदेश बताउँदैनन्। शब्दात्मक ज्ञानभन्दा क्रियात्मक ज्ञान अति उच्च हुन्छ। बोलेर बताएको ज्ञानभन्दा व्यवहारबाट गरिएको जुन शिक्षा छ, बताएको शिक्षा, त्यो शिक्षा चाहिँ अति उच्च हुन्छ, उच्चतम। नबोलिकन ती गृहस्थी थिए, तिनलाई महान ज्ञानी, महान शिष्य, महान भगवानका भक्त बनाइदिए। सहेर अतिशय सहन जसले गर्न सक्छ तितिक्षा, त्यो शिक्षा हामीले केबाट लियौँ त भने पृथ्वीबाट। पृथ्वीलाई हामीले कति टेकेका छौँ, न त ऐया भनेकी छिन् न त आथा, कति पीडा दिएका छौँ पृथ्वीलाई। शिक्षा हामीले पृथ्वीबाट लिनु पर्यो। वायु दोस्रो गुरु हुनुहुन्छ। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रवि। वायुबाट के शिक्षा लिनु पर्यो भने निर्लिप्त हुनुपर्ने कुरा वायुबाट शिक्षा लिनुपर्छ। निर्लिप्त भनेको संसारमा बसी बसिकन यो संसारलाई त्याग्ने, लिप्त नहुने, कसैमा पनि मोह नहुने। जसरी कमलको फुल पानीबाट सृष्टि हुन्छ, तर त्यो कमलको फुल पानीमा लिप्त हुँदैन। भागवतमा गीताजीमा बताएको छ, कुरुवङ्गाई महापुरुषहरूले संसारमा बस्दाखेरि कसरी बस्नुहुन्छ त? कुरुवङ्गाई सर्वस। कछुवाको हिँड्दाखेरि आफ्नो सुँड निकालेर हिँड्छ, कतै त्यहाँ विघ्न बाधा आउने जस्तो भइसकेपछि सबै शरीर लुकाउँछ। महापुरुषहरूले पनि बाहिरी संसारलाई आफ्नो शरीर रहे तापनि मन बाहिरी संसारमा हुँदैन, यो मिथ्या हो भन्ने कुरा विश्वास गरेर आत्मामा लीन भएका हुन्छन्। पृथ्वीमा बसी बसी, संसारमा बसी बसी लिप्त हुँदैनन्। राम्रो वस्तु देख्दा न त रागै हुन्छ, नराम्रो वस्तु देख्दा न त द्वेष नै उत्पत्ति हुन्छ। राम्रो नराम्रो कुनै ख्याल हुँदैन। यो वायुबाट के शिक्षा लिनु पर्यो भने निर्लिप्त हुनुपर्ने कुरा वायुबाट शिक्षा। अर्का गुरु हुनुहुन्छ आकाश। आकाशबाट के शिक्षा लिनु पर्यो भने भगवान व्यापक हुनुहुन्छ। आकाश जसरी व्यापक छ भगवान त्यसै गरी व्यापक। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान पूर्ण हुनुहुन्छ, व्यापक हुनुहुन्छ। आकाश जस्तो छ भगवान पनि त्यस्तै हुनुहुन्छ। अर्का गुरु हुनुहुन्छ जले। जलबाट स्वच्छ, यो मनलाई स्वच्छ पवित्र शुद्ध राख्नु पर्छ भन्ने कुरा जलबाट शिक्षा लिनुभएको छ। मनलाई पवित्र शुद्ध पार्ने। अग्निबाट मापोग्नि चन्द्रमा रवि, अग्निबाट समदृष्टि, आफ्नो अर्को भनेर कहिले पनि नछुट्याउने। हाम्रो जीवात्माको स्वभाव यही छ, मानवको स्वभाव, आफ्नो र अर्को भन्ने कुरा आइहाल्छ। हामीले विचार गरौँ, एउटै गाडीमा हामी कतै जाँदाखेरि एउटै सिटमा बसेको कुनै एउटा मानिस आफ्नो साथमा सँगै एउटा सिटमा बसेको छ, त्यो मानिस मर्यो भने हामीलाई पिर लाग्दैन। त त्यतिखेरै उहाँ बाहिर विदेशबाट छोरोलाई ज्वरो आयो, बिरामी भयो भन्ने खबर सुन्यो भने हामीलाई चिन्ता लाग्छ। एउटै सिटमा बसेको मान्छे साथमा मर्दाखेरि हामीलाई चिन्ता लाग्दैन, किनभने त्यो त अर्को मरेको हो। उहाँ बाहिर भएको छोरो बिरामी अलिकति रुगाखोकी लागेको छ भन्ने थाहा भयो भने पनि हामीलाई भित्रबाट चिन्ता आउँछ। यो भित्रको यो भाव नहटेसम्म हामी भगवानका हुन सक्दैन। जति छोरोको शरीर छुट्दाखेरि हाम्रो आँखाबाट अश्रु आउँछ, त्यो सँगै बस्ने अर्को व्यक्ति मर्दाखेरि पनि हाम्रो आँखाबाट के अश्रु आउनु पर्यो, त्यो पनि आफ्नै। आफ्नो र अर्को भन्ने जति बेलासम्म यो भेदभाव रहन्छ तबसम्म भगवानको भक्त हुन सक्दैन। समदृष्टि केबाट हुनु पर्यो, शिक्षा लिनु पर्यो त भने अग्निबाट। अर्का गुरु हुनुहुन्छ चन्द्रमा। चन्द्रमाबाट निर्विकार, विकार रहित, निर्विकार भगवान निर्विकारी। भगवानबाट सृष्टि स्थिति लय हुँदाखेरि पनि भगवानको शरीर दुब्लो पातलो हुँदैन। अन्त्यमा सम्पूर्ण संसार आफैमा लीन गराउँदाखेरि भगवानको शरीर मोटो हुँदैन। भगवान निर्विकारी हुनुहुन्छ, विकार रहित भगवान हुनुहुन्छ। यस्ता परमात्मा भगवान हुनुहुन्छ। अर्का गुरु हुनुहुन्छ सूर्य। सूर्यबाट मैले हे यदु के शिक्षा पाएँ भने हामीले अरू कसैको लिने मात्र होइन, अरूलाई दिन पनि जान्नु पर्दछ। भगवान सूर्यनारायण भगवानले जमिनको रसलाई सोच्नुहुन्छ, केही समयपछि फेरि वर्षा गराउनुहुन्छ। त्यसैले यो सूर्यनारायण भगवानबाट हामीले अरूबाट लिने होइन, दिन पनि जान्नु पर्दछ भन्ने कुरा सूर्यनारायण भगवानबाट शिक्षा पाएँ। मेरा अर्का गुरु हुनुहुन्छ हे यदु परेवा। परेवाबाट मैले के शिक्षा पाएँ भने सन्तानमा धेरै आसक्त हुनुहुँदो रहेनछ भन्ने कुरा परेवाबाट थाहा पाएँ। सन्तान कुल कुटुम्ब भनेको त केवल सुखका मात्रै साथी हुन्, धन भएन भने सन्तानले हेर्दैनन्, धन आवश्यकता पर्दछ। त्यसैले यो सन्तान कुल कुटुम्ब भनेर त्यसैमा भुल्नु पनि यो परेवाबाट मैले सन्तानमा आसक्ति हुनुहुँदो रहेनछ भन्ने कुरा परेवाबाट शिक्षा पाएँ। अजिङ्गरे अजिङ्गर कपोतो अजगर सिन्धु। अजिङ्गरबाट के शिक्षा पाएँ भने खानको लागि चिन्ता गर्नुपर्ने नै रहेनछ। त अजिङ्गर कहीँ चल्न चरपटाउन पनि सक्दैन, तर कति मोटो छ, अगाडि जे आउँछ आफ्नो श्वासले तानेर त्यही खान्छ। सन्तोषले अजिङ्गर कति मोटाउँछ। अजिङ्गरबाट यो शिक्षा पाएँ। अर्का मेरा गुरु हुनुहुन्छ कपोतो अजगर सिन्धु, सिन्धु सागर। सागरबाट के शिक्षा पाएँ भने मानव शरीर धारण गरिसकेपछि गम्भीरता हुनु आवश्यकता छ। गम्भीर, ज्यादा बोल्ने धेरै बोल्नेलाई परमात्माले आफ्नो बनाउनुहुन्न। बोलीलाई भनेको छ वाणी। वाणी र पानीको सदुपयोग गर्ने देव, वाणी र पानीको दुरुपयोग गर्ने जति सबै दैत्य। वाणी, आफूले बोलेको वाणीले अरूको हित हुन्छ भने मात्रै बोल्नु, नत्र नबोल्नु। जिब्रो पन्न र मन्त्र जप्न बनिए न स्वादका खातिर, यो चोला उपकार गरे नबनिए श्रृङ्गारमा के छ र। भगवानले एउटा एउटा इन्द्रिय दिनुभएको छ एउटा एउटा कामको लागि, तर जिब्रोले चाहिँ दुईवटा काम गर्नु परेको छ। कानले सुन्ने, आँखाले हेर्ने, नाकले सुँघ्ने, छालाले स्पर्श ज्ञान लिने। तर जिब्रोले चाहिँ दुईवटा काम गर्नु परेको छ। त्यसैले जिब्रोलाई चाहिँ बडा नियन्त्रणमा राख्नुपर्छ। बोलिसक्यो कि सकियो, जिब्रोले भोजन पनि गर्नु परेको छ र बोल्नु पनि परेको छ। त्यसैले थोरै बोल्नु धेरै सुन्नु, धेरै बोल्ने थोरै सुन्ने होइन, अरूको कुरा धेरै सुन्ने थोरै बोल्ने। जड भरतजी कस्ता हुनुहुन्थ्यो? जुन बोलीले अरूको हित हुन्छ भने मात्रै बोल्नु, नत्र नबोल्नु। अरूको कल्याण हुँदैन भने त्यो किन बोल्नु त? जसरी बर्खायाममा कराएको भ्याकुतोको ट्यार ट्यार आवाज सार्थक हुँदैन, बढ्ता बोल्नेको पनि त्यस्तै हो, बोलेको सार्थकता हुँदैन। बोलिसकेपछि अरूको हित होस्, नत्र मौन, मौन नै तपस्या हो। त्यसैले गम्भीरता मानवमा हुनुपर्ने एउटा गुण हो गम्भीर। यो शिक्षा मैले सागरबाट लिएँ, सागरबाट यो शिक्षा लिएँ। हे यदु, दत्तात्रेय भगवान भन्दै हुनुहुन्छ, मेरा अर्का गुरु हुनुहुन्छ पुतली। पुतलीबाट मैले के शिक्षा लिएँ भने यो हाम्रो आँखा छ, पहिलो आँखा पाप छिर्छ पहिला आँखाबाट। आँखाले देख्छौँ, आँखाको इन्द्रियका देवताले लगेर मनलाई भन्छन्। आँखा बिग्रियो कि मन बिग्रियो, मन बिग्रियो कि जीवन बिग्रियो, जीवन बिग्रियो कि उसको मरण बिग्रियो, मरण बिग्रियो कि उसको नाम बिग्रियो। सबैभन्दा पहिला आँखाको रक्षा गर्नु पर्यो। जुन आँखाले देखेको वस्तुलाई राम्रो भयो भने हामीमा राग उत्पन्न, राम्रो देख्यौँ भने राग उत्पन्न हुन्छ, नराम्रो देख्यौँ भने द्वेष उत्पन्न हुन्छ। राग र द्वेष सृष्टि हुन्छ, मोह सृष्टि हुन्छ। त्यसैले रूप सौन्दर्यमा भुल्न नहुने कुरा पुतलीबाट थाहा पाएँ। पुतलीले राम्रो रूप देखेर रात्रिको समयमा बत्तीको वरिपरि घुम्दछ, घुमिसकेपछि त्यही बत्तीले डढेर पुतली मर्दछ। रूप सौन्दर्यमा भुल्यो भने त्यस्तै हुन्छ। यो रूप सौन्दर्य भनेको त केही क्षणको लागि हो। एकै केही समयपछि बालक अवस्थाको जस्तो रूप अहिले हुँदैन, जवानीमा हुँदैन। जवानीको जस्तो रूप वृद्ध अवस्थामा हेर्नुहोस् त, वृद्ध अवस्थामा कस्तो हुन्छ। मानव भइसकेपछि जन्मनु मर्नु वृद्ध हुनु त अवश्यै छ। वृद्ध बरु नहोला तर मर्नु त निश्चितै छ। वृद्ध अवस्था कसैलाई आवश्यक चाहँदैनन् कसैले, तर वृद्ध नभई पनि सुख छैन। त्यसैले रूप सौन्दर्यमा पनि भुल्न नहुने कुरा पुतलीबाट थाहा भए। अर्का गुरु हुनुहुन्छ माउरी। माउरीबाट के शिक्षा पायौँ भने झै झगडा गरेर एक आपसमा बस्न नहुने रहेछ। माउरी जस्ता पंक्षी त एकतामा मिलेर बसेका छन् भने मानवमा पनि एक आपसमा मिलेर बस्नुपर्ने शिक्षा चाहिँ माहुरीले देखाएको छ। मानव भएर एक आपसमा द्वन्द्व झै झगडा, जहाँ झै झगडा द्वन्द्व हुन्छ भने कली भनेको त्यही हो, कलह। संसारमा सार र असार वस्तु छन्, यी सार वस्तुलाई लिने, असार वस्तुलाई त्यागिदिने, यो मौरीबाट यो शिक्षा पाएको छु। संसारको सार त्यो रसलाई खिचेर, फुलका सम्पूर्ण रसलाई खिचेर मह बनाउँछ माहुरीले। असारलाई त्याग्ने, सार वस्तुलाई लिने। सबै मनुष्यमा एउटै गुण हुँदैन। अवगुण छ भने अवगुण उसको वास्तै नगर्ने, तर गुण छ भने त्यो गुणलाई लिँदै आफूले अनुसरण गर्ने हो प्रत्येकका। यो माहुरीबाट के शिक्षा पाए भने असारलाई त्याग्ने, सार वस्तुलाई लिने, एकतामा मिलेर बस्नुपर्ने कुरा माहुरीबाट थाहा पाएँ। अर्का मेरा गुरु हुनुहुन्छ हात्ती। हात्तीबाट के शिक्षा पाएँ भने यो पर्सेन्द्रिय छाला छ, यो छालालाई पनि आफ्नो वशमा राख्नुपर्ने रहेछ भन्ने कुरा छाला यो हात्तीबाट थाहा पाएँ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्चभिरेव पञ्च, नीतिशास्त्रले वर्णन गरिएको छ। अर्का गुरु हुनुहुन्छ मह काट्ने मानिस। धेरै धन सञ्चय गरेर राख्यो भने पनि कि त्यो धनलाई कि सत्कर्ममा लगाउनु पर्यो, नत्र एक दिन एक दिन कि चोरले लुटेराले लुटेर लान्छन्, कि त उसको मति बिग्रन्छ, 14वटा अनर्थ हुन्छ। त्यो धनको अधिकारी आफू छ कि छैन पहिला त्यो हेर्नु पर्यो। भगवानले हामीलाई धन दिनुभएको छ भने त्यो धनलाई प्राप्त गर्ने अधिकारी ममा छु कि छैन पहिला आफूलाई हेर्ने हो। अधिकारी छु कि छैन लक्ष्मीको। मह काट्ने मानिसबाट धन धेरै छ भने सत्कर्ममा लगाउने, 5 भागमा विभाजन गरेर सत्कर्ममा लगाउने, दान, दुखी दरिद्री अनाथको सेवामा, नत्र कि चोरेर लान्छन् कि मदिरा आफ्नो कुलतमा फस्छन्। 14 प्रकारका अनर्थ हुन्छन् भनेको छ धेरै धनबाट। त्यो धनलाई यदि सदुपयोग गर्न सकिएन भने मह काट्ने मानिस मौरीले चारा फुलको रस, सारा फुलका रस खोजेर मह बनाउँछ, तर त्यो महलाई मह काट्ने मानिसले झिक्छ एक दिन। त्यसैले मौरी यो मह काट्ने मानिसबाट यो शिक्षा पाएँ। मृगबाट के शिक्षा पाएँ भने शब्दको वशमा पर्न नहुने रहेछ। कानमा पनि, यो कानबाट पनि सुनेको कुरा कानबाट पनि पाप छिर्छ। यी द्वारहरूलाई त बन्द गरेर राख्नुपर्छ। राम्रा कुरा कर्म छन् भने खोल्ने, अरूका कुरा सुन्यो भने बन्द गर्ने। शब्दको वशमा पर्न नहुने कुरा यो मृगबाट थाहा पाएँ। माछोबाट रस, जिब्रोलाई पनि वशमा राख्नुपर्ने कुरा माछोबाट थाहा पाएँ। अर्का गुरु हुनुहुन्छ पिङ्गला। पिङ्गला नाम गरेकी पहिला एउटी वेश्या थिइन्। पहिला कुकर्म गरे तापनि पछि उनलाई वैराग्य आएर भगवानको चिन्तन गरेर मोक्ष गति प्राप्त गरेकी थिइन्। अर्का गुरु हुनुहुन्छ न्याउली चारी। सङ्ग्रह गर्नु नै दुःखको कारण हो, जति सङ्ग्रह उति दुःख। बालकबाट के शिक्षा पाएँ भने मान गरोस् अपमान गरोस् दुवैमा समान भावले रहनुपर्ने। बालकलाई धेरै सम्मान गरे पनि बालकलाई वास्ता हुँदैन, अपमान गरे पनि त्यो बालकलाई केही वास्ता हुँदैन। बालकबाट के शिक्षा लिनु पर्यो भने मान र अपमान दुवैमा समान रहनुपर्ने रहेछ भन्ने कुरा बालकबाट थाहा पाएँ। मेरा अर्का गुरु हुनुहुन्छ कुमारी। कुमारीबाट के शिक्षा पाएँ भने एकान्तमा बसेर भगवानको चिन्तन गर्नुपर्ने रहेछ। कुमारीले एकान्तमा बसेर भगवानको चिन्तन। बाण बनाउने व्यक्तिबाट मन एकाग्र गर्नको लागि जसरी बाण बनाउने व्यक्तिले बाणको टुप्पो तिखार्दाखेरि मनलाई यो बाणको टुप्पोमा केन्द्रित गरेका थिए, त्यस्तै प्रकारले यो मनलाई भगवानमा लगाउनु पर्ने रहेछ भन्ने कुरा बाण बनाउने व्यक्तिबाट थाहा पाएँ। अर्का मेरा व्यक्ति गुरु हुनुहुन्छ सर्प। सर्पबाट मैले के शिक्षा पाएँ भने वासस्थानको लागि पनि हामीले धेरै चिन्ता गर्नुपर्ने रहेनछ। हामी अहिले जति माटेका छौँ हामीलाई त्यति भए पुग्छ, जति धेरै उति दुःख। सर्पले मुसोलाई खान्छ, त्यही मुसोले बनाएको द्वारमा बस्छ। सर्पबाट के शिक्षा लिनु पर्यो भने वासस्थानको लागि पनि धेरै दुःख गर्नुपर्ने रहेनछ, चिन्ता गर्नुपर्ने रहेनछ भन्ने कुरा सर्पबाट थाहा पाएँ। माकुरो हुनुहुन्छ मेरो अर्का गुरु। माकुरोबाट मैले के शिक्षा पाएँ भने हे यदु, यथोर्ण नाभि जसरी माकुरोले आफू बस्नु पर्यो भने आफ्नै शरीरबाट जाल पैदा गराएर वासस्थान बनाउँछ, कतै हिँड्नु पर्यो भनेदेखि त्यही जाल आफूले पिउँछ अनि अन्तै हिँड्छ। त्यस्तै प्रकारले भगवानको सृष्टिक्रम पनि यस्तै हो। भगवानको स्वेच्छाले यो चराचर जगतको सृष्टि गर्नु पर्यो। एको हम बहुश्याम, एक छु धेरै होइजाउँ, भगवानको सृष्टि भयो। अन्त्यमा भगवानले सारा जगतलाई लीन गराउनु पर्यो, आफैले सारा जगतलाई पिएर भगवान एक क्षेत्रज्ञ आश्रय रूपले रहनुहुन्छ। माकुरोको दृष्टान्त दिएको छ वेदले, त भगवानसँग तुलना गरेको छ। कोमलकुटी उर्णनाभि सुपेशकृति, मेरा अर्का गुरु हुनुहुन्छ कोमलकुटी। कोमलकुटीबाट मैले के शिक्षा पाएँ भने हे यदु, हामीले जीवनभरि जे को चिन्तन गर्दछौँ हामी त्यही बन्दछौँ। चिन्तन जे गर्दछौँ, कोमलकुटीको छुट्टै सृष्टि होइन। माकुरोलाई लिएर जान्छ कोमलकुटीले, माकुरोलाई लगिसकेपछि आफ्नो गुडमा राख्छ। गुडमा राखेपछि त्यो माकुरो डराउँछ। डराउँदा मलाई अब कुमलकुटीले मार्यो, मलाई कुमलकुटीले मार्यो। त्यो डराउँदा डराउँदा कुमलकुटीको चिन्तन गर्दा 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 केही दिनपछि त्यो गुडमा राखेको माकुरो नै कुमलकुटीमा परिणत हुन्छ। हामीले जे को चिन्तन गर्दछौँ हामी त्यही बन्दछौँ। त्यसैले चिन्तन सदा भगवानको गर्नुपर्छ। जगतका जति पनि प्राणीहरू छन्, जगतका मनुष्यहरूलाई प्रसन्न गराउँछु भनेर हामी लाग्यो भने कहिले पनि सक्दैनौँ। सबैको स्वभाव, गुण, कर्म फरक अलग अलग छ, तर तिनीहरूलाई सृष्टि गर्ने जगत पितालाई हामीले निरन्तर स्मरण गर्यौँ भने हाम्रो कल्याण हुन्छ। जगतका मनुष्यलाई त प्रसन्न गराउन थाल्यो भने अघि एकपटकै प्रसन्नै हुँदैनन्। एउटा कर्म गरे त्यो भएन भन्छन्, अर्को गरे अर्को भएन भन्छन्। एकजना बाबु छोरा रहेछन्। बाबु र छोरा कतै घुम्न हिँडेछन्। बाबु र छोरै घोडामा चढेर हिँडिराखेका रहेछन्। बीचमा एकजना व्यक्तिले फेला पारेछन्। होइन, यति मोटा मोटा बाबु छोरा छन्, यस्तो दुब्लो घोडा छ, कति निर्दयी रहेछन् यी बाबु छोरा, यस्तो घोडामाथि बसेका छन्, अलिकति पनि दया रहेनछ यिनीहरूमा। सुनेछन् ती बाबु छोरैले। छोराले भन्न लागेछ, हे पिताजी, होइन, हजुर घोडामा बस्नुहोस्, म चाहिँ घोडा डोराउँछु।
ओर्लेर घोडा डोराउँदै हिँडे छोराले, बाबु चाहिँ घोडामा बसेका थिए। फेरि अर्को व्यक्ति फेला परेछ। उसले भन्न लागेछ, होइन यो बाबु कति निर्दयी, आफ्नो छोरालाई हिँडाइराखेको छ, आफू चाहिँ घोडामाथि बसिराखेको छ, कति निर्दयी रहेछ यो बाबु। सुनेछन् उनले भने, हे बाबु छोरा, अब तिमी चाहिँ घोडामाथि बस, म चाहिँ घोडा डोराउँदछु। घोडा डोराउँदै हिँडेछन्। बाबुले घोडा डोराउँदै हिँडे, छोरा घोडामाथि बसे। फेरि अलि पर पुगे, अर्को व्यक्ति फेला पर्यो। उसले भन्न लाग्यो, छोरो कति निर्दयी रहेछ यो, आफ्नो बाबु चाहिँ हिँडिराखेका छन्, आफू चाहिँ घोडामाथि बसेको छ। अब भएन। भन्न लाग्यो छोराले, हे पिताजी, म पनि घोडा बाटो ओर्लन्छु, हामी दुवैजना पैदलै जाउँ, घोडालाई डोराउँदै लैजाउँ। घोडा डोराउँदै हिँडे। अरू अलि पर पुगिसकेपछि घोडा डोराउँदै हिँडे, दुवैजना पैदलै हिँडेका थिए। फेरि अलि पर पुगेपछि अर्को व्यक्ति फेला पर्यो। उसले भन्न लागेछ हाँस्दै, होइन यी बाबु र छोरा कस्ता खाले हुन्, त पैदलै हिँड्नु छ त यो बिना काममा घोडा किन डोराइराखेका छन्? संसारका व्यक्तिको गति र मति भनेको यही हो, एउटा न एउटा कुरामा दोषै दिने, यो यस्तो तो त्यस्तो ऊ त्यस्तो ऊ त्यस्तो भन्दा भन्दै जीवन जान्छ। समय गएको कथामा बस्यो भने हाम्रो प्रत्येक समय आँखा पुग्छ घडीमा, कति समय गयो होला। अरूको कुरा काट्न बसौँ तर रातको 12 बजोस् तर त्यो घडीमा ध्यान हुँदैन, रातै बित्छ। हाम्रो यो आदत बसेको छ, बानी बसेको छ। यो बानीले नहटेसम्म भगवानको हुन सकिँदैन। भगवानलाई प्रसन्न गराउनु नै हाम्रो जीवनको लक्ष्य हो। हाम्रो जन्मको मानव जीवनको लक्ष्य भनेकै भगवानलाई प्रसन्न गराउनु। त्यसैले यो 24 गुणको वर्णन गर्नुभएको छ। यसैमा यो एकादश स्कन्धमा नै सांख्यको वर्णन छ, 3 युगको 3 गुणको वर्णन छ, तत्त्वको वर्णन छ, परमार्थको निरूपण छ। भगवान श्री कृष्ण अब सम्पूर्ण यदुवंशीहरू जान लाग्नुभयो प्रवास क्षेत्रमा। सम्पूर्ण प्रवास क्षेत्रमा जुन घोटेको थियो मुसल, त्यसबाट निस्केका मयेरक नामका ती मदिरा पान गरे, एक आपसमा मती बिग्रियो, दाजुभाइ दाजुभाइ लडे, प्रद्युम्न साम्ब आदिसँग लडाइँ गर्न लागे, एक आपसमा नासिए। भगवान श्रीकृष्ण रहनुभएको छ प्रवास क्षेत्रमा। सबै नासिसकेपछि भगवान श्रीकृष्ण र बलराम रहनुभएको थियो। त्यति नै खेर भगवान श्रीकृष्णले यता खबर पठाउनु भएको छ द्वारकामा, अब 7 दिनमा, आजको 7 दिनमा द्वारका डुबेर जलामय हुनेछ। बाँकी रहेका द्वारकाका जति छन् तिनलाई लिएर अर्जुनलाई हस्तिनापुर लिएर जानु भन्नु। दारुक नामको सारथी आयो। भगवान श्रीकृष्णले भन्न लाग्नुभयो कि हे दारुक, तिमीले सम्पूर्ण यो बताइदेऊ कि सम्पूर्ण यदुवंशीहरू नासिएका छन्, अब म स्वधाम जाने बेला हुन लाग्यो, म धाममा जानेछु, अर्जुनलाई सबै कुरा बताऊ भनेपछि दारुक रुन लाग्यो। अन्त्यमा भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै आफ्नो बलरामचन्द्रजी शेष भएर क्षीर सागरमा मिल्नु भएको छ। भगवान श्रीकृष्णजी चतुर्भुज रूप धारणा गरेर भूर्लोक, भुवरलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक हुँदै भगवान श्रीकृष्णको धाम अक्षरातीत धाममा भगवान श्रीकृष्ण जान लाग्नु भएको छ। भगवान श्रीकृष्ण धाममा जाने बेलामा जरा नामको व्याधाले जुन त्यो मुसल थियो, त्यो मुसलको टुक्रोलाई आफ्नो बाणमा उनेको थियो, त्यो तीरमा उनेको थियो। उसले भगवान कृष्णलाई पशु देख्यो, बाण जब तीर चलायो भगवान कृष्णको चरणमा लाग्यो। यसलाई निमित्त बनाएर भगवान श्रीकृष्ण स्वधाम जानुभएको छ। आफ्नो धाम भगवान श्रीकृष्णको धाम हो। अक्षरातीत धाममा भगवान श्रीकृष्ण धाममा जाने बेलामा सत्य पनि साथमै गयो, दया पनि साथमै गयो, दान पनि साथमै गयो, तप पनि साथमै गयो। जुन दिनदेखि भगवान श्रीकृष्ण धाममा जानुभयो त्यस दिनदेखिबाट यो पृथ्वी तलमा कलियुग लागेको छ भन्ने सम्मको कथा यो श्रीमद् भागवतको एकादश स्कन्धको अन्तिम अध्यायमा वर्णन गरिन्छ।
बोलिए कृष्ण कन्हैया लाल की, श्रीमद्भागवत महापुराण की। एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि कथा हुन्छ। हाम्रा यहाँ कर्ताहरू पनि आउनुभएको छ, हजुरहरूको नाम आउँदैछ। यो श्रीमद् भागवतको आयोजना भएको छ पितृमुक्तिका लागि। जति यस भागवतलाई र यहाँ सद्धर्म सत्कर्म गर्नुहुने हाम्रा यहाँ भक्तवृन्दहरू हुनुहुन्छ, दानवीर भक्तजनहरू हुनुहुन्छ, हजुरहरूका सबैका पितृहरूको मुक्ति होस्। जति घर घरमा बसेर हेर्नुभएका यो दीप टेलिभिजनका माध्यमद्वारा हेर्नुभएका भक्तजनहरू हुनुहुन्छ, हजुरहरू सबैका पनि यस्तो यो पितृपक्षमा भागवत, यो महान भागवत, यो धेरै जन्मको पुण्यले मात्रै भागवत कथा मिल्छ। यो हाम्रो पुण्य हो, हामी सबैको, हामी सबैका पितृहरूको उद्धार होस् भन्दै एउटा भजन प्रस्तुत गर्दैछु। कृष्ण कन्हैया लाल की, लक्ष्मी नारायण भगवान की। बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना। ईश्वरका दरबारमा सानो ठुलो छैन, ईश्वरका
दरबारमा सानो ठुलो छैन।
त्यागपूर्वक भोग गर तिमी जीव हैन, त्यागपूर्वक भोग गर तिमी जीव हैन। बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना। संसारमा रमाएमा जाने कता होला, संसारमा
रमाएमा जाने कता होला।
सीताराम राधे श्याम भज कृष्ण भोला,
सीताराम राधे कृष्ण भज बोला।
बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना। विवेक र वैराग्य हुन् हाम्रा सच्चा मित्र, विवेक र वैराग्य हुन् हाम्रा सच्चा मित्र। बाहिरको मोह छाडी पस भित्रै भित्र,
बाहिरको मोह छोडी पस भित्रै भित्र।
बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना।
हौ जन्म मृत्यु छैन, तिमी सच्चित आनन्द हौ जन्म मृत्यु छैन। नाम रूप माया मोह साँचो हुँदै हैन, नाम रूप माया मोह साँचो हुँदै हैन। बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना। परा शान्ति तिमी भित्र हेर समाधिमा, परा शान्ति तिमी भित्र हेर समाधिमा। विचारले पुर्याउँछ ज्ञान जलधिमा, विचारले पुर्याउँछ ज्ञान जलधिमा। बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन मेरो लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, मलाई आएन।